ओके, सो आज हामी पाइथनको डे 2 मा छौँ। सो पाइथनको डे 2 फाइल बनाऊँ है त। सो यहाँनिर न्यू नोटबुक है। सो यसको नाम चाहिँ सेलेक्ट, यहाँ चाहिँ रिनेम गरौँ पाइथन डे 2 है। सो यो बनाऊँ है त हामी अब है। सो हिजो हामीले चाहिँ लिस्टहरू कसरी बनाउने लिस्टको बारेमा हेरेका थियौँ अलिकति हैन। आज चाहिँ हामीहरू चाहिँ आज फङ्सन्स इन लिस्ट हेर्छौँ है त। लिस्टमा डिफ्रेन्ट अपरेसन गर्नको लागि to carry out different operation in list है, यो हेर्छौँ है त। सो सबैभन्दा सुरुमा छ यो कोड ट्याब हो है, यसमा यो फङ्सनको रूपमा लेखेँ मैले। सबैभन्दा सुरुमा चाहिँ छ अब हाम्रो एपेन्ड फङ्सन है। यसलाई फेरि फङ्सनमा राख्छु, ए सरी कमेन्टमा राख्छु, एपेन्ड फङ्सन है। सो एपेन्ड फङ्सन भनेको के हो त, यसको बारेमा हेरौँ। सो एपेन्ड फङ्सन भनेको के हो यसको बारेमा हेरौँ। सो हामीलाई एउटा कुरा पहिला सुरुमा एउटा लिस्ट 1 भन्ने इनिसियलाइज गरौँ, लिस्ट रेन्ज 10 है, लिस्ट 1। सो यो भयो। सो 10 भन्दाखेरि 9सम्म आउँछ है लिस्ट आयो। अब यो लिस्टमा चाहिँ लास्टमा एउटा कुनै भ्यालु एड गर्नु छ भने चाहिँ त्यसको लागि चाहिँ लिस्ट 1 डट एपेन्ड अनि लास्टमा के भ्यालु एड गर्नु छ, अब 3 एड गर्नु छ सपोज है। त्यो गर्दाखेरि अनि त्यस पछाडि अब त्यो गरिसके पछाडि लिस्ट 1 के हुन्छ हेरौँ है त। सो 3 लास्टमा गएर एड भयो है। सो यहाँ 3 को ठाउँमा कुनै एउटा हेलो भनेर एड गरौँ ल, कुनै क्यारेक्टर। लिस्टमा त जुन पनि जे पनि एड गर्न सकिन्छ नि त, जुन पनि डेटा टाइप एड गर्न सकिन्छ नि त होइन। सो यो एड गरौँ। सो यसरी आयो है। सो एपेन्ड भनेको चाहिँ कुनै पनि नयाँ भ्याल्युलाई चाहिँ एक्जिस्टिङ लिस्टमा एड गर्नु छ भने चाहिँ त्यसलाई एपेन्ड हुन्छ, एपेन्ड युज गर्नुपर्छ। यो एपेन्ड चाहिँ जहिले पनि लास्टमा गएर एड हुन्छ है त, बिचमा गएर एड हुँदैन। अब अर्को फङ्सन छ इन्सर्ट भन्ने है त। इन्सर्ट भन्ने फङ्सन छ है। यो फङ्सन कसरी युज हुन्छ भन्दाखेरि सपोज अहिलेको यो वाला कुन जुन केस थियो होइन, यो केसमा चाहिँ लास्टमा एड गर्नु छ भने एपेन्ड युज गर्यो, एपेन्डबाट जे पनि एड गरिन्छ त्यो लास्टमा गएर एड भयो है। अब हामीले सपोज बिचमा कहीँ गएर केही कुरा एड गर्नु छ भने चाहिँ त्यो बेला चाहिँ इन्सर्ट फङ्सन युज गरिन्छ है। सो त्यसको लागि अब सपोज हामीसँग लिस्ट 1 अलरेडी हामीसँग यो यति छ, यो छ है। अब लिस्ट वानमा हामीले इन्सर्ट गरौँ। इन्सर्ट अब कुन पोजिसनमा यहाँ इन्सर्ट गरे पछाडि अब कुन पोजिसनमा राख्ने त, सपोज 0 1 2 3 थर्ड पोजिसनमा अहिले 3 छ होइन। सो थर्ड पोजिसनमा हामीलाई एउटा सपोज के राखौँ, एउटा क्यारेक्टर राख्यौँ, राम राखौँ है, राम क्यारेक्टर राख्यौँ। अब यसरी राख्यौँ अनि त्यस पछाडि लिस्ट, सरी यो लिस्ट 1 हो, लिस्ट 1 है, लिस्ट 1 अब के हुने भयो हेरौँ है त, सरी के भयो त, ए अँ। सो इन्सर्ट गर्दाखेरि यो कुन लोकेसनमा राख्ने त, 0 1 2 3 थर्ड पोजिसनमा राख्ने हो नि त। सो 3 यहाँ लेख्नुपर्छ, 3 कमा यसरी राख्नुपर्छ है। सो यसरी हुन्छ। सो 3 थर्ड पोजिसनमा राखे पछाडि यो रामको चाहिँ थर्ड पोजिसनमा गएर एड भयो। सो यसरी इन्सर्ट काम गर्छ। सो एपेन्ड भनेको चाहिँ लास्टमा एड गर्नको लागि, इन्सर्ट भनेको चाहिँ कुनै पार्टिकुलर लोकेसनमा एड गर्नको लागि है। यो केसमा हामीले 3 लोकेसनमा राख्यौँ, 0 1 2 3, 3मा राम गएर एड भयो। रामको ठाउँमा जेनी एड गर्दा हुन्छ है त। 5 राख्यौँ सपोज, 5 गयो, अघिको लिस्ट त्यहाँ मोडिफाई भइसकेको छ, त्यसैमा 5 गएर एड भयो है। त्यसरी हुन्छ है त। सो अहिलेसम्म हामीले एउटा भ्यालु एड गर्ने हेऱ्यौँ है। अब अर्को हामीसँग छ के भन्दाखेरि एक्सटेन्ड भन्ने छ है त। एक्सटेन्ड। सो एक्सटेन्ड भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि सपोज हामीसँग एउटा डेमो भन्ने लिस्ट छ, डेमो भनेको लिस्ट चाहिँ लिस्ट आफै आफै बनाऊँ है त, मात्र लिस्ट A E I O U है। सो यो हामीसँग अर्को लिस्ट छ है। त्यो लिस्टलाई चाहिँ हामी यो हाम्रो लिस्ट वानमा एड गर्नु छ अरे, लिस्ट 1 डट यो पछाडि एड गर्नु छ भने चाहिँ यसलाई एक्सटेन्ड युज गर्छौँ है त।
एक्सटेन्ड एउटा मात्र गर्नको लागि एपेन्ड गर्थ्यौँ एउटा भ्यालु एड गर्नको लागि, तर अर्को नयाँ लिस्ट एड गर्नको लागि चाहिँ एक्सटेन्ड युज गर्छौँ, एक्सटेन्ड डेमो है। अब यति गरिसकेपछि लिस्ट वानमा त्यो एड भइसक्यो। अब लिस्ट वान के हुन्छ त हेरौँ है त, लिस्ट वान। सो यसरी आयो है त। यो यसरी आउँदाखेरि चाहिँ यसलाई प्रिन्टको रूपमा यो देखाउँदा हुन्छ है। प्रिन्ट एफ एफ होइन लिस्ट वान गरेर हालिदिउँ न, हुन्छ सायद। सो यसरी आयो है। सो यहाँ हेलोसम्म थियो, हेलो पछाडि एआइओयु आयो, फेरि दुईचोटि आएछ त, कसरी आएछ दुईचोटि, एकचोटि है त। ए यो मैले एकचोटि एक्जिक्युट गरेँ अनि फेरि एक्जिक्युट गरेँ। सो एक्जिक्युट गर्दाखेरि त्यो लिस्ट अपडेट भइसकेको थियो, फेरि त्यसपछि फेरि एक्जिक्युट गर्दाखेरि अर्को लिस्ट फेरि एड भयो कि, त्यस्तो भयो। सो यस्तो सिक्वेन्सली एकचोटि मात्र सबै गर्नु छ भने सिक्वेन्सली जानको लागि चाहिँ यहाँ एउटा कर्नलमा जाने, रिस्टार्ट कर्नल गर्ने होइन, restart kernel and run all shells गर्ने है त। यो गऱ्यो भने माथिदेखि एउटा एउटा एक्जिक्युट हुँदै जान्छ, एउटा एउटा एक्जिक्युट हुँदै यहाँनिर कर्नल एकछिन के भयो, रनमा जाउँ, रन अल सेल्स, ए सबै सेल्स चल्यो माथिदेखि तलसम्म। माथिदेखि तल एकचोटि जाँदाखेरि यहाँ हेलोसम्म थियो, अनि त्यसपछि अर्को डेमो लिस्ट एड भयो यसमा है। सो यसमा प्रत्येकचोटि एक्जिक्युट गऱ्यौँ भने फेरि नयाँ, फेरि त्यो एक्जिस्टिङमा अर्को एड हुन्छ कि। अब यो फेरि अब लिस्ट वान एक्जिस्टिङ यति भयो है। अब सरी के खोल्यो खोल्यो। सो यसमा अब फेरि अर्कोचोटि फेरि यसलाई एक्जिक्युट गऱ्यो भने फेरि अर्को एड हुन्छ कि। सो एट this stage नयाँ लिस्ट, यो लिस्टको भ्यालु यति हो। सो त्यसमा एक्जिक्युट गर्दाखेरि फेरि त्यसमा अर्को नयाँ चिज यसरी एड हुन्छ है। ओके, सो अर्को मेथड, अर्को फङ्सन भनेको चाहिँ रिमुभ फङ्सन है, रिमुभ। सो के फङ्सन भन्दाखेरि ओके, सो रिमुभ फङ्सन भनेको चाहिँ कुनै पनि भ्यालु चाहिँ एक्जिस्टिङ लिस्टबाट हटाउनेलाई चाहिँ रिमुभ फङ्सन युज गर्न सकिन्छ है त। फर इक्जाम्पल फ्रुट्स भन्ने एउटा लिस्ट छ हामीसँग, जसमा चाहिँ फ्रुट्स लाइक एप्पल है, बनाना, पाइन एप्पल, पेपे, पपायाहरू छ अरे है। सो फ्रुट्समा के छ, let's print out है। सो यो छ है। अब यसबाट चाहिँ बनाना रिमुभ गर्नु छ मलाई, फ्रुट्स डट रिमुभ गर्ने, ब्राकेटमा के रिमुभ गर्नु छ, बनाना रिमुभ गर्नु छ। अनि त्यसपछि त्यो गरिसके पछाडि अब फ्रुट्स के के रह्यो त हेरौँ, फ्रुट्स बनाना रिमुभ भयो है। तर यो ठाउँमा हामीलाई कुनै भ्याल्यु कुनै नभएको रिमुभ गर्नु छ अरे है त। सपोज यहाँनिर त हामीसँग अब अहिलेको फ्रुट्समा अरेन्ज छैन है। सो अरेन्ज रिमुभ गरौँ अरे, सपोज अरेन्ज रिमुभ गर्नु छ भने के देखाउँछ हेरौँ है त, एरर देखाउँछ के। सो नभएको भ्यालु प्रोभाइड गऱ्यो भने एरर देखाउँछ र भएको भ्याल्यु रिमुभसँग प्रोभाइड गऱ्यो भने चाहिँ त्यो भ्याल्यु रिमुभ गरिदिन्छ है। यो यसको लागि चाहिँ कुन लोकेसनमा छ खोजिराख्नु पर्दैन, जस्ट भ्याल्यु खोजेर रिमुभ गरिदिन्छ है। तर सपोज हामीसँग डुप्लिकेट भ्याल्यु छ अरे बनानाको है। सपोज यहीँनिर हामीले बनाउँदाखेरि कमा बनाना दुईचोटि छ अरे होइन। यसलाई फेरि सुरुदेखि एकचोटि रन गरिदिउँ, रन अल सेल्स गरेँ है। सो ओके, यहाँनिर के भयो, कर्नल अल सेल। ओके, यस्तो गरौँ, restart kernel and run all shells गरौँ है त। सो यस्तो गर्दा माथिबाट एकचोटि सरर चल्छ। ओके, चल्यो। यहाँनिर अब हेरौँ, हामीसँग फ्रुट्समा दुईचोटि बनाना छ। बनाना रिमुभ गर्दाखेरि चाहिँ फर्स्टवाला भ्याल्यु चाहिँ रिमुभ हुन्छ है, सेकेन्डवाला हुँदैन। सो रिमुभबाट पनि फर्स्टवाला रिमुभ हुन्छ, अनि फेरि दोस्रोवाला रिमुभ गर्छ भने फेरि रिमुभवाला फङ्सन क्यारी आउट गर्नुपर्छ। यहीवाला फेरि यहाँ क्यारी आउट गरी हेरौँ है के आउँछ। सो सेकेन्डवाला बनाना रिमुभ भयो, यस्तो हुन्छ है। ओके, सो अर्को फङ्सन भनेको चाहिँ पप भन्ने छ है त। पप भन्ने छ है। पपले चाहिँ के गर्छ, अहिले सपोज हामी एउटा के छ हामीसँग फ्रुट्समा हेरौँ है त। फ्रुट्समा अहिले हामीसँग यो छ है। सो फ्रुट्स डट पप गऱ्यो है, यति गऱ्यो होइन। यो गर्दाखेरि के हुन्छ हेरौँ है त। सो फ्रुट्स पप गऱ्यो भने लास्टको पपया सेलेक्ट भयो। अब त्यो सेलेक्ट भएर त्यो लास्टको पपया चाहिँ रिमुभ गरिदिन्छ कि। अब फ्रुट्समा के रह्यो हेरौँ है त। फ्रुट्स सो लास्टको हरायो। सो एभ्री टाइम यो पप भन्ने फङ्सन यो युज गर्दाखेरि चाहिँ एक्जिस्टिङ लिस्टको चाहिँ लास्टको भ्याल्यु चाहिँ रिमुभ गरिदिन्छ, अनि त्यस पछाडि बाँकी रहेको मात्र छोडिदिन्छ है त। सो अहिले फेरि लास्टको भ्याल्यु यहाँनिर पाइनएप्पल थियो यो केसमा, त्यो पाइनएप्पल पप हट्यो र फ्रुट्स मात्र चेक गर्दाखेरि एप्पल मात्र रह्यो लास्टमा। अब अझै यसलाई फेरि एकचोटि गरौँ, अब के रहन्छ त, केही पनि रहँदैन होइन। एप्पल छ, एप्पल पनि भइसकेपछि त हरायो नि त, जिरो हुन्छ। सो यसरी काम गर्छ है। अब फेरि यसलाई चाहिँ अझै रन गरी हेरौँ, केही नहुँदा के गर्छ त हेरौँ है त। इरर देखाउँछ किनकि पपको लागि त केही न केही त चाहियो नि त, केही पनि छैन नि त, त्यही भएर। सो यो पप मात्र राख्दाखेरि चाहिँ लास्टको भ्याल्यु रिमुभ हुन्छ। तर फर इक्जाम्पल हामीसँग अर्को एउटा लिस्ट बनाऊँ है त। लिस्ट 2 इक्वल्स टु AEIOU है। अनि यो त लिस्ट बनाएको भएन, यो छ अरे है। सो यो लिस्ट छ अरे होइन। अब लिस्टको पप मात्र गऱ्यौँ भने, सरी लिस्ट 2 डट पप गऱ्यौँ भने लास्टको रिमुभ हुन्छ होइन, लिस्ट 2। सो लास्टको रिमुभ भयो। तर त्यही ठाउँमा लिस्ट 2 डट पप अनि इन्डेक्स राख्यौँ, सपोज हामीले चाहिँ ई हटाउनु छ भने 0 1 1 हो नि त इन्डेक्स होइन, ई हटाउनु छ भने त्यसको इन्डेक्स दिने, त्यो हट्छ आफै होइन। त्यस पछाडि लिस्ट 2 चेक गरौँ के छ त, ई हट्यो है। सो यसो इन्डेक्स दियौँ भने चाहिँ त्यो पार्टिकुलर पोजिसनको भ्यालु हट्छ, तर केही पनि दिएन भने चाहिँ लास्टको भ्यालु गएर हट्छ है त। अब अर्को भनेको चाहिँ काउन्ट अपरेसन है त। यहाँ लेखौँ है। सो सपोज हामीसँग एउटा लिस्ट छ, लिस्ट 3 इक्वल्स टु लिस्ट वृत्त मोड भनेको छ है। सो 3 भनेको यस्तो छ होइन। अब यहाँनिर यो यसभित्र यो आई कतिवटा छ भनेर काउन्ट गर्नुपर्ने भने लिस्ट 3 डट काउन्ट के हो आई है। सो यो गऱ्यो भने आई एउटा छ भनेर देखिन्छ है। सपोज यहाँनिर आई पनि दुईवटा राखिदिउँ न है। सो यस्तो थियो अरे, दुईवटा आई थियो अरे होइन। यो लिस्ट यो काउन्ट गर्दा कति हुन्छ, दुईवटा देखाउँछ है। यसरी काउन्ट गर्न सकिन्छ, यो सबै कतिवटा कुन भ्याल्यु कतिवटा छ भन्ने कुरा थाहा पाउन सकिन्छ है। अब अर्को भनेको चाहिँ इन्डेक्स है, इन्डेक्स अपरेसन। सो यो कुनै पनि भ्याल्युको यही भ्याल्यु छ सपोज है, यही लिस्ट 3 छ, लिस्ट 3मा है, लिस्ट थ्रीमा index of any value such as for example R अरे होइन। Are check गरौँ कस्तो देखाउँछ, 2 देखायो है त, 0 1 2 2मा छ नि त। अब यो ठाउँमा आईको चेक गरौँ है, आईको चेक, आई त दुईवटा छ नि त, आईको गर्दाखेरि के हुन्छ त, 1 देखायो है, किनकि पहिलोचोटि जहिले पनि लेफ्टदेखि राइट हेर्छ, सुरुमा आई कहाँ आएको छ, 1मा आएको छ, सो 1 देखाउँछ है। त्यो जस्तो हुन्छ इन्डेक्समा चाहिँ। त्यति भयो है। अब हामी कुरा गरौँ रिभर्सिङको है। रिभर्स कस्तो हुन्छ भने एउटा हामी अर्को लिस्ट बनाऊँ, लिस्ट 4 इक्वल्स टु 1 2 3 4 होइन, ऱ्यान्डमली एउटा बनाएँ है। अब सरी, यति भयो है लिस्ट होइन। अब यो लिस्टलाई चाहिँ यहाँ पछाडिदेखि अगाडि, मतलब यतादेखि उता उल्टाइदिन पर्ने भयो भने चाहिँ लिस्ट 4 डट रिभर्स गरेर गऱ्यौँ भने त्यस पछाडि लिस्ट 4लाई प्रिन्ट गरौँ है त। 4 गऱ्यौँ भने चाहिँ यताको यता हेर 3 5 4 5 है, 3 5 4 5, सो उल्टो भयो है। सो यसरी चाहिँ रिभर्स काम गर्छ, पछाडिको अगाडि यसरी ठ्याक्कै उल्टाइदिनु पऱ्यो भने रिभर्स काम गर्छ। अर्को भनेको चाहिँ सर्ट है। सो सर्ट भनेको चाहिँ सपोज यही लिस्ट छ हामीसँग, अहिले लिस्ट 4 के छ हेरौँ है त। लिस्ट 4 हामीसँग यस्तो छ है, उल्टिसकेको छ होइन। अब लिस्ट 4लाई चाहिँ हामीले के एसेन्डिङ अर्डरमा सर्ट गर्नु पऱ्यो भने चाहिँ लिस्ट डट सर्ट गरिदिने, यो चाहिँ लिस्ट 4 हो नि त, सरी लिस्ट 4 डट सर्ट गऱ्यो भने यो चाहिँ सर्ट भइसक्यो है। अब लिस्ट 4 हेरौँ है त, लिस्ट 4 के छ त, प्रिन्टै गरौँ यसलाई। लिस्ट 4 एसेन्डिङ अर्डरमा यसो सर्ट भयो है त। सर्ट मात्र लेख्यो भने यसरी एसेन्डिङ अर्डरमा सर्ट हुन्छ। तर यो ठाउँमा सर्टको ठाउँमा हामीले अब सपोज हामीले डिसेन्डिङ अर्डरमा सर्ट गर्नु छ भने लिस्ट 4 डट सर्ट यहाँनिर अब ब्राकेटभित्र रिभर्स इक्वल्स टु ट्रु। सो एसेन्डिङको रिभर्स भने अब क्या यो भनेको, सो that means descending है। प्रिन्ट लिस्ट 4, अब यो डिसेन्डिङ अर्डरमा सर्ट भइसक्यो है। ओके, यो सर्ट चाहिँ न्युमेरिकलको लागि काम गर्यो है। सिमिलरली हामी क्यारेक्टरको लागि काम गर्छै गर्दैन हेरौँ है त। सो क्यारेक्टरको लागि पनि लिस्ट 5 बनाऊँ, इक्वल्स टु लिस्ट है, ए ए ए एन काठमाडौँ बनायो है। लिस्ट 5 है। अब यसलाई लिस्ट 5लाई चाहिँ रिभर्स गर्दा काम गर्छ गर्दैन हेरौँ है त। रिभर्स गऱ्यौँ र लिस्ट 5 हेरौँ, प्रिन्ट लिस्ट 5 उल्टोमा काम गर्यो है। अब सर्ट काम गर्छै गर्दैन हेरौँ है त। यही कपी गरौँ न, फोरको ठाउँमा 5 5, सरी 5। सो यहाँनिर एसेन्डिङ अर्डरमा काम गर्यो है, सर्ट भयो। अब डिसेन्डिङ बनाउनुको लागि के गर्ने त, यही गर्ने। सो एसेन्डिङ अर्डर गर्दाखेरि क्यारेक्टरको वेमा पनि काम गर्ने भयो एसेन्डिङ र डिसेन्डिङले होइन। एसेन्डिङले अब डिसेन्डिङको पनि हेरौँ, डिसेन्डिङ पनि काम गर्छ। सो क्यारेक्टरमा पनि यो सर्टले काम गर्छ एसेन्डिङ र डिसेन्डिङ वेमा सर्ट गर्नको लागि है। अब अर्को छ हाम्रो कपी है त। अब कपी सो कस्तो हुन्छ भन्दाखेरि अब हामीसँग लिस्ट 5 छ नि, अब हामीसँग सपोज लिस्ट 6 बनाउने इक्वल्स टु यो चाहिँ लिस्ट 5 को कपी हो अरे त, डट कपी यसो गऱ्यौँ भने चाहिँ लिस्ट 5मा जे जे छ त्यो सबै चाहिँ लिस्ट 6मा गएर कपी हुन्छ कि। सो लिस्ट 6मा पनि यसको कपी भयो, लिस्ट 5मा यो थियो, लिस्ट 6मा पनि कपी भयो, यसरी कपी गर्न सकिन्छ है। अब अर्को छ हाम्रो क्लियर है, क्लियर यो पनि मार्कडाउनमा। अब सपोज लिस्ट 6मा हाम्रो त्यो माथि छ नि यिनीहरू थियो होइन, अब यसलाई हामीले पुरै सबै थोक डिलिट गरिदिन मन छ या फेरि लिस्ट एम्टी बनाउनु छ भने लिस्ट 6 डट क्लियर गरिदिने, यति गरिदिने, सबै क्लियर हुन्छ है। लिस्ट 6 हेरौँ के छ त, एम्टी, सो यस्तरी हुन्छ है त। ओके, सो यति भए पछाडि हाम्रो लिस्ट कम्प्लिट हुन्छ है। अब हामी पढ्छौँ टपल्सको बारेमा है। टपल्स भनेको अर्को डिराइभ डेटा टाइप्स हो होइन। सो यसलाई H2 गरौँ, टपल्स है। सो टपल्सको बारेमा पढ्छौँ अब है त हामी। ओके, टपल्स डेटा टाइप चाहिँ यसको डेफिनेसन है। यो चाहिँ इम्युटेबल डेटा टाइप हो पाइथनमा है। त्यो चाहिँ टपल यस्तो टपल मेथडबाट क्रिएट गर्न सकिन्छ अनि यो चाहिँ डेटाहरू चाहिँ स्मल ब्राकेट्सले इन्क्लोज भएको हुन्छ है। अब सिन्स यो इम्युटेबल हो, इम्युटेबल भनेको चाहिँ it cannot be change or alter after its creation. So सुरुमा जस्तो क्रिएट गरेको हुन्छ त्यस्तै रहन्छ सधैँभरि है टपल्सहरू चाहिँ। But it is indexed, so 0 1 2 यसमा पनि एक्जिस्ट गर्छ, इन्डेक्स्ड हुन्छ। अनि and it can have duplicate values पनि हुन्छ। It can have data of same or different types है त। सो त्यस्तै हुन्छ है त। सो हामीलाई टपल बनाउँदाखेरि चाहिँ एम्टी टपल बनाउने चाहिँ कुनै सेन्स बन्दैन, किनकि टपल एकचोटि बनिसकेपछि त्यसलाई अल्टर गर्न सकिँदैन, कुनै नयाँ भ्यालु एड गर्न सकिँदैन, रिमुभ गर्न सकिँदैन, केही गर्न सकिँदैन। सो that means empty बनाएर के काम त? सो त्यसैले एम्टी टपल्स चाहिँ बनाउने कुनै सेन्स बन्दैन है। सो पहिला हेरौँ हामी क्रिएटिङ, सो अरू अरू तरिकाबाट टपल क्रिएट गर्नुपर्छ है त। Creating tuple with range method है त। सो लिस्टमा बनाए जस्तै यो त्यसरी नै बनाइन्छ है त। सो एउटा एक्स भन्ने टपल छ होइन, एक्स इक्वल्स टु होइन, एक्स इक्वल्स टु tuple यस्तो गर्ने, रेन्ज अब स्टार्टिङ 3देखि स्टार्ट भएर 7सम्म जान्छ, तर 8 चाहिँ लेख्नु पऱ्यो, एक्सक्लुडिङ 8 है। सो यहाँनिर एक्स हेरौँ के हुन्छ त। सो यसरी भयो, टपल क्रिएट हुन्छ है। सो लिस्टको जस्तै हो यो पनि, त्यसरी टपल क्रिएट हुन्छ है। अर्को भनेको creating tuple from another data types है। सो अर्को डेटा टाइप्स छ, suppose for example y equals to हामी के अरे त्यो छ सेट छ अरे ए ए ई है I O you. So यो सेट छ अरे होइन। अब यो सेटबाट चाहिँ हामीले टपल बनाउनु पऱ्यो अरे, suppose z equals to tuple y यति गरौँ अनि जेड हेरौँ। सो यो चाहिँ यता कन्भर्ट भयो। सो सेटमा जहिले पनि भ्यालु ऱ्यान्डमली स्टोर भएको हुन्छ। सो यसले टपल बनाउँदा पनि ऱ्यान्डमली भ्यालुहरू लिन्छ र टपल बनाउँछ है त। सो त्यसरी टपल क्रिएट भयो है।
फिचर हो है।
अनि अर्को भनेको अब यो टपलमा केही कुरा एड गर्न मिल्दैन, हटाउन नि मिल्दैन होइन। अब यसमा गर्ने मेथडहरू के के होला त भन्दाखेरि मेथड्स इन टपल है, के के होला त, let's find out. अघि हामीले लिस्टमा जब पढिरहेको थियौँ, लिस्टमा त धेरै थोक थियो नि त, एडिसन थियो, रिमुभ थियो, सर्टिङ थियो, धेरै थोक थियो है। अब यसमा चाहिँ केही पनि यताउति गर्न मिल्दैन भने यसमा जेनरली त्यसको कुनै पनि भ्याल्युको काउन्ट गर्न सकिन्छ र इन्डेक्स चेक गर्न सकिन्छ है। सो जस्ट काउन्ट हुन्छ एउटा, काउन्ट कसरी गर्न सकिन्छ, सपोज अघि अब माथि हाम्रो टपल छ, अब जेड भन्ने टपल छ होइन, जेडमा जेड डट होइन, जेड डट काउन्ट कुनै भ्याल्यु काउन्ट गरौँ है, यु कति आउँछ त 1, यु एउटा छ त्यसरी काउन्ट 1 आउँछ। त्यसै गरी अर्को अपरेसन भनेको चाहिँ इन्डेक्स हो है त। सो इन्डेक्स अहिलेकै जेडमा जेड डट इन्डेक्स युकै इन्डेक्स चेक गरौँ है त, 0 0 पोजिसनमा छ नि त। सो यसरी काउन्ट र इन्डेक्स चेक गर्न मिल्छ है टपलमा। सो अब हामी सेटको बारेमा हेर्छौँ है, टपल्सको बारेमा हेऱ्यौँ, अब यो सेटको बारेमा हेर्छौँ है। सेट चाहिँ हामीले सानैदेखि स्कुलहरूमा पढिआएको, म्याथमा पढिआएको कुरा हो है। सेट भनेको कुनै एउटा सेटमा धेरैवटा इलिमेन्ट्स हुनसक्छ, त्यो इलिमेन्ट्स चाहिँ जता पाए त्यतै हुनसक्छ, त्यो सेट हो है त। So set is a derived data types होइन, it is mutable. So यसमा चाहिँ भ्याल्युजहरू चेन्ज गर्न सकिन्छ, रिमुभ गर्न सकिन्छ, एड गर्न सकिन्छ, जे गर्न सकिन्छ है त। So it's mutable. अनि however set cannot have duplicate values and values are not indexed है। सो यसमा कुनै पनि भ्याल्युजको डुप्लिकेट हुन सक्दैन, एक युनिक भ्याल्युज हुनुपर्छ सबै, अनि भ्याल्युज चाहिँ ऱ्यान्डमली राखेको हुन्छ, सो इन्डेक्स्ड हुँदैन है। But set can have data of same or different data types है, सेम अर डिफ्रेन्ट डाटा टाइप्सको हुनसक्छ होइन। They are declared with set function method and enclose with curly bracket है।
त्यसरी हुन्छ। अब हामी हेरौँ सेट कसरी क्रिएट गर्ने भनेर है। सो सपोज हामीले सेट क्रिएट गर्नु छ, एक्स इक्वल्स टु सेट गर्ने, that's it. X अब सेट भयो होइन। सो एक्सलाई चाहिँ हेर्ने, सो एक्स एउटा सेट बनिसकेको छ है। सो यसरी एम्प्टी सेट बनायौँ हामीले। अर्को भनेको सेट चाहिँ रेन्ज मेथडबाट पनि क्रिएट गर्न सकिन्छ है। L equals to set range 4देखि 7 8सम्म राख्नु छ भने 7 8सम्म राख्नु छ भने 9 राख्ने हो नि त है। अब एल भनेको के हो त? सो यसरी के भयो त यहाँनिर set L one argument, okay. So यहाँ सेट भित्र मैले रेन्ज राख्नु पऱ्यो नि त, रेन्ज यसरी रेन्ज क्लोज गर्ने। सो यसरी 4देखि लिएर 8सम्म सेट बन्यो है। सो यो चाहिँ भ्याल्यु चाहिँ यो एसेन्डिङ अर्डर बाई डिफल्ट आए पनि यो एसेन्डिङ अर्डरमा जहिले आउँछ भन्ने होइन है, यो ऱ्यान्डमली स्टोर भएको हुन्छ। सो ऱ्यान्डमली आउँछ है, त्यस्तो हुन्छ। अब सेट अरू डाटा टाइपबाट क्रिएट गर्नु छ भने जस्तै फर इक्जाम्पल हामीसँग छ लिस्ट 7 जुन चाहिँ इक्वल्स टु लिस्ट हो, लिस्ट अफ रेन्ज होइन, लिस्ट अफ के गर्ने त, अरे एसयुएल राहुल है। यो सो लिस्ट 7मा के छ, 7मा यसरी छ अरे होइन, लिस्टमा एल एलआरए, यसको नाम यस्तो राख्थ्यौँ है त, यस्तो आयो है, यसरी आयो होइन। अब यो लिस्टलाई चाहिँ हामीले सेटमा कन्भर्ट गर्नु छ भने सेट सपोज सेट चाहिँ एच हो अरे, h equals to set list 7 गऱ्यौँ भने अनि यसलाई एच हेऱ्यौँ, चेक गऱ्यौँ भने यसरी यो जुन एल रिपिटेड छ होइन, एआर रिपिटेड छ, ए रिपिटेड छ, रिपिटेडहरू चाहिँ एउटा मात्र आइदिन्छ कि। सो यो रिपिटेड भ्याल्युज चाहिँ युनिक मात्र स्टोर हुन्छ। So set can never have duplicate values, that's why only the unique values get stored in the set है त। So that's how it works. अब हेरौँ हामी मेथड्स इन सेट है त, इन सेट है, यो हेरौँ, मार्कडाउनमा हालिदिउँ मेथड्स इन सेट। सो फर्स्टमा हेरौँ एड है। सो मानौँ हामीसँग एच सेट छ अघिकै होइन, त्यो सेटमा एउटा भ्यालु एड गर्नु छ भने चाहिँ एच डट एड के भ्यालु एड गर्ने त, डब्लु हालिदिउँ है त, डब्लु एड गरिदिने अनि एच चेक गऱ्यौँ भने डब्लु एड भयो है। सो यो फेरि डब्लु पछाडि एड भएको होइन, यो ऱ्यान्डमली एड भएको हुन्छ, जता नि एड भएको हुनसक्छ है। सो एउटा भ्यालु एड गर्नको लागि चाहिँ जस्ट एड यसरी एड गर्न सकिन्छ है। अब धेरैवटा भ्यालु एड गर्नु छ, सपोज फर इक्जाम्पल धेरैवटा भ्यालु एइआइओयु या फिर एलएमएनओपी एड गर्नु छ अरे होइन। त्यस्तो केसमा चाहिँ एउटा सुरुमा हामी लिस्ट बनाउँछौँ होइन, लिस्ट अफ भ्याल्युज बनाउँछौँ है, के के भ्यालु एड गर्ने त भनेर, ए होइन एल है एम एन ओ पी है। सो यो लिस्ट बनायौँ हामीले, यो लिस्टलाई एड गरिदिउँ न त होइन। सो एच इक्वल्स एच, त्यसलाई यो सबै लिस्टलाई एड गर्नको लागि चाहिँ अर्को मेथड छ अपडेट भन्ने है, अपडेट एल यसरी गरिदियो भने अब एचमा चाहिँ सबै योहरू पनि एड भएर आउँछ है। सो यसलाई चाहिँ नाम राखिदिउँ अपडेट है त, त्यस्तो हुन्छ है। अब यो केसमा हामीले यो भ्यालुजलाई चाहिँ लिस्टमा राख्यौँ र अपडेट गर्दाखेरि यस्तो भयो है। सपोज अब अर्को भेरिएबल छ जस चाहिँ लिस्ट होइन, जुन चाहिँ सेटै छ अरे, सपोज यही भ्याल्यु छ होइन, यही भ्याल्यु चाहिँ यहाँनिर छ बट यहाँ चाहिँ सेट हो अरे है त। सेट भनेपछि कर्ली ब्राकेट हुन्छ होइन। सो कर्ली ब्राकेट छ अरे होइन। सो त्यस्तो केसमा चाहिँ एच सेट हामीसँग छँदैछ होइन। सो एच सेटमा त यो छ एचमा त होइन। सो एचमा चाहिँ हामी यो एमलाई एड गर्नु छ भने चाहिँ युनियन गर्छौँ क्या। युनियन भनेको हामीले पहिला सानोमा पढेको थियौँ नि, युनियन भनेको चाहिँ दुइटै सेटको युनिक भ्याल्युज र दुइटै सेटको आफ्नो भ्याल्युज र कमन भ्याल्युज चाहिँ एकचोटि लेख्ने, कमन भ्याल्युजलाई चाहिँ एकचोटि लेख्ने अनि अरू सबै बाँकी जे जे रहन्छ त्यो लेख्ने है। सो त्यो कसरी लेख्ने भन्दाखेरि यसलाई यो नराखौँ, यसलाई अरू नै के राख्थ्यौँ, कन्फ्युज होला, आर राख्थ्यौँ सपोज है, आर एस टी टी एउटा दुइटा कमन पनि राख्थ्यौँ। एचमा के छ, ए छ है, सो ए पनि राख्थ्यौँ कमन होइन, एन पनि राख्थ्यौँ है। सो यति छ अरे होइन सपोज है। अब यो ह्याचसँग चाहिँ हामीले यसलाई युनियन गर्न आउनु छ भने चाहिँ युनियन के एम गर्ने हो नि त होइन। सो ह्याच अब के छ त हेरौँ, ह्याच यसरी आउँछ है। अब यो आफ्नै भ्याल्युमा चाहिँ यो आर के अरे ए दुईचोटि छ है, एलाई एकचोटि लेख्यो, आर एकचोटि छ एकचोटि लेख्यो, एसलाई पनि, एस कहाँ गयो, where is S, S किन हरायो त, ए ओके। सो यो जब युनियन गरिन्छ त्यो एचमा अटोमेटिक मोडिफाई हुँदैन है। सो यसमा कहीँनिर एउटा स्टोर त गर्नु पऱ्यो नि त त्यो युनियन भएको भ्याल्यु। सो युनियन यो युनियन भयो र आईमा स्टोर भयो है। सो I अब हेरौँ, आई चाहिँ हेर्ने हो। सो I हेर्दाखेरि चाहिँ यो एमको र ह्याचको दुइटैको युनिक भ्याल्युलाई एकचोटि युनिक भ्याल्युहरू मात्र लेख्छ है। सो I mean जो जुन कमन छ त्यो कमन भ्याल्युलाई एकचोटि लेख्छ। जस्तै फर इक्जाम्पल यहाँ के छ त, ए दुईवटा छ, ए एममा एउटा र एचमा एउटा छ, सो एउटा लेख्थ्यो है। त्यसरी गएर कम्बाइन गरेर लेख्छ है, त्यसरी हुन्छ युनियन। अनि भ्याल्यु चाहिँ फेरि अर्डरमा लेख्दैन, जता पायो त्यतै लेखिदिन सक्छ, किनकि सेट हो, सेटमा चाहिँ इन्डेक्स हुँदैन, जता पनि लेख्न सक्छ। सो एम र ह्याचको कमन भ्याल्युजलाई एकचोटि लेख्छ र बाँकी रहेको भ्याल्युजहरूलाई लेख्छ, त्यसरी एउटा युनियन फर्म हुन्छ है। ओके, सो युनियन हेऱ्यौँ हामीले होइन। अब हामी इन्टरसेक्सन हेरौँ है त। इन्टरसेक्सनमा के हुन्छ, दुईवटा सेटको इन्टरसेक्सन भनेको चाहिँ त्यसको कमन भ्याल्युजहरूको सेट हो है त। सो त्यस्तोलाई इन्टरसेक्सन भन्छ है। सो सपोज हामीले अघिकै केसमा ह्याच र एमको युनियन गरेको थियौँ। अब चाहिँ हामी जेमा स्टोर गरौँ, के भन्दाखेरि जेमा चाहिँ ह्याच डट इन्टरसेक्सन एम है। अब जे हेरौँ के छ त। सो यसरी कमन भ्याल्युजहरू आयो है त, जे र एमको इन्टरसेक्सन त्यसरी हुन्छ है। इन्टरसेक्सन भनेको त्यति हो। अब अर्को हुन्छ डिफ्रेन्स। सो हामीले यो पनि स्कुलमै पढाएको थियौँ होइन। अब यहाँनिर जे एउटा के भेरिएबलमा हामी हालौँ के भन्दाखेरि S dot difference M के प्रिन्ट गरौँ के हुन्छ। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ह्याचको सबै थोक आउँछ है। ह्याचमा के के छ, ह्याचमा हामी यो छ है, ह्याचको सबै थोक आउँछ except the one that are common with M. So पहिला हामीले सेटमा पढ्दा पनि A minus B equals to elements, all elements of A minus the common elements हुन्थ्यो है त। सो त्यसै गरी सबै एचको सबै elements except the elements that are also present in M. So common इलिमेन्ट्सहरू except the elements that are common with M, अरू सबै ह्याचको इलिमेन्ट रहने है त। त्यसलाई चाहिँ भन्छ डिफ्रेन्स, त्यसरी काम गर्छ है। अर्को छ डिसजोइन्ट अपरेसन है, डिसजोइन्ट। सो is disjoint भनौँ न, is. So हामीले डिसजोइन्ट सेट भनेको चाहिँ कस्तो सेट हो भन्दाखेरि चाहिँ जसको चाहिँ कुनै पनि कमन भ्याल्युजहरू छैन नि, त्यस्तोलाई चाहिँ डिसजोइन्ट भन्छ है। हामीलाई यहाँनिर के थाहा छ भन्दाखेरि ह्याच र ह्याममा चाहिँ कमन भ्याल्युजहरू छ, किनकि इन्टरसेक्सनमा यो भ्याल्युजहरू आयो। सो यो चाहिँ डिसजोइन्ट हो त, ह्याच र ह्याम होइन। सो यो चाहिँ फल्स हो है त। सो कसरी हेर्न सकिन्छ भन्दाखेरि ह्याच डट डिसजोइन्ट भनौँ न, डिसजोइन्ट एम के आयो त? Has this is disjoint हो नि त, is disjoint false. So disjoint हो त होइन भनेपछि त्यसरी देखियो है त। Is disjoint भनेर त्यसरी चेक गर्न मिल्छ। अब अर्को छ सुपर सेट भन्ने, is superset. Is superset के हुन्छ भन्दाखेरि अब यहाँ सपोज एउटा हामीसँग सेट छ एउटा of set of range 5, 18 है छ हैन। अर्को सेट छ B equals to set of range 1, 10 है। सही छ। अब ए र बी हेरौँ है त के आउँछ। सो अब बी मात्र आयो। सो एमा ए हेरौँ, के नहेरौँ छोड। सो ए हेरौँ, ए भनेको यो, बी भनेको यो। अब यहाँनिर यो बी को भ्यालुजहरू चाहिँ एमा छ त 100% छैन है। अब इफ अर्को हामी अर्को सी पनि बनाऊँ, C equals to set range 5, 5, 9 है, सी सी है। अब यहाँनिर ए को सुपर सेट बी हो त होइन, ए को सुपर सेट सी हो त हो, किनकि यो सबै इलिमेन्ट यसमा सबै छ है। सो त्यसलाई चाहिँ सुपर सेट भन्छ। C is the superset of A, B is not the superset of A है। सो अब चेक गरौँ, सी के अरे सी अर्को D equals to B dot is super set of A D false. So किनकि बी चाहिँ यसको सुपर सेट होइन। सो त्यसै ठाउँमा डीको ठाउँमा ल ई राखौँ, ई चाहिँ यहाँ equals to C is the superset of A true आउँछ। A C A is superset A, A sorry superset भनेको चाहिँ ठुलोसँग चेक गर्ने है त। सो ठुलो ए जो चाहिँ ठुलो छ त्यो चाहिँ सुपर हो नि त, सुपर भनेको ठुलो हो नि त। So A is the superset of B भन्दाखेरि फल्स, किनकि बीमा भएको सबै थोक एमा छैन। त्यसै गरी is A superset of C है ट्रु, किनकि सीमा भएको सबै थोक एमा छ। So A is the superset of C, that's how it works. अब अर्को भनेको चाहिँ सबसेट भन्ने छ है त। सबसेट is subset. अब इज सबसेटमा चाहिँ अब सानो चाहिँ त्यसको ठुलोको हो त भनेर चेक गर्नु पर्यो। यही कुराहरू हो। जस्ट यहाँनिर इज सब सुपरसेटको ठाउँमा योलाई कपी गरिदिउँ क्या, जस्ट त्यही कुरा हो, यसलाई फेरि फेरि नहेरौँ। सो जस्ट सानो सानो सेट भएको चाहिँ ठुलोको सबसेट हो कि होइन। सो यहाँनिर सी चाहिँ बीको सबसेट होइन, ए सी चाहिँ सरी सी चाहिँ ए को सबसेट हो, बी चाहिँ ए को सबसेट हो होइन, त्यस्तरी हुन्छ कि है। ल चेकै गरौँ न त, छोडिदिउँ है, let it be, बुझिहालिन्छ नि। ओके चेकै गरिदिउँ। सो यहाँनिर B is subset of A, यो चाहिँ फल्स हो, तर C is set of A यो चाहिँ ट्रु है त। ए यसको सुपर सेट हो, सी चाहिँ सबसेट हो। ए चाहिँ सीको सुपर सेट हो, सी चाहिँ ए को सबसेट हो है। ओके सो अब अर्को अपरेसन भनेको चाहिँ हाम्रो छ symmetric underscore difference, symmetric difference है। यो भनेको चाहिँ अब ए र बी अघिको हामीले हेरिहाल्यौँ, एमा के छ हेरिहालौँ है त, फेरि एमा के छ, एमा यो छ होइन, बीमा यो छ है। अब यो दुइटाको ए सिमेट्रिक डिफरेन्स भनेको चाहिँ कमन छोडेर बाँकी रहेको जति रहन्छ त्यसको सबै जति रहन्छ त्यो सबैको युनियन चाहिँ सिमेट्रिक डिफरेन्स हो है त। So A dot Symmetric difference of B यो गऱ्यौँ भने सो यो कमन छोडेर, कमन के के छ त 5 6 7 8 9 छ, त्यो छोडेर बाँकी रहेको यसको बाँकी रहेको र यसको बाँकी रहेकोलाई चाहिँ सँगै राखिदिन्छ कि। सो सिमेट्रिक डिफरेन्स भनेको त्यो हो। अब अर्को हामी हेर्छौँ डिस्कार्ड, डिस्कार्ड है त। ल सो सपोज हामीसँग अर्को फ्रुट्स 2 भन्ने सेट छ जसमा चाहिँ एप्पल, पपाया, बनाना, बनाना, ओरेन्ज छ है, है त, हैन, यो छ अरे। अब यो फ्रुट्सबाट हामीले कुनै भ्याल्यु रिमुभ गर्नु छ अरे, सपोज पपाया रिमुभ गर्नु छ भने फ्रुट्स 2, अब यहाँ त इन्डेक्स दिन मिल्दैन हैन, सो डट डिस्कार्ड, डिस्कार्डभित्र एप्पल, ए सरी पपाया रिमुभ गर्नु छ हैन, ए पपाया यो गऱ्यौँ अरे हैन। अब फ्रुट्स 2मा के रहन्छ हेरौँ है त, 2, सो पपाया रिमुभ भयो है। अब यो त भएको भ्याल्युमा भयो होइन। अब फ्रुट्समा सपोज नभएको भ्याल्यु नै पनि दिउँ अरे, डिस्कार्ड किवी भन्ने दिउँ होइन, यो हुँदाखेरि पनि त्यो पनि वर्क गर्छ है, नभएको भ्याल्यु दिँदाखेरि पनि वर्क गर्छ है त। सो त्यस्तो भयो है। अब अर्को हामी हेरौँ रिमुभ है। अब अहिलेकै फ्रुट्स 2 छ, 2 छ होइन। यो फ्रुट्स 2बाट कुनै भ्याल्यु रिमुभ गर्नु छ भने अघि त डिस्कार्ड युज गरेको थियो, अब चाहिँ रिमुभ गरेर पनि रिमुभ गर्न सकिन्छ। बनाना है, सो बनाना रिमुभ भयो है। सो डिस्कार्डले पनि रिमुभ गर्छ, यसले पनि रिमुभ गर्छ, तर फ्रुट्समा जस्तै रिमुभमा चाहिँ कुनै नभएको भ्याल्यु दियौँ अरे, सपोज फर इक्जाम्पल किवी दियौँ अरे, अनि फ्रुट्स 2 गऱ्यौँ भने चाहिँ इरर दिन्छ है त। सो रिमुभमा नदिएको नभएको भ्यालु प्रोभाइड गर्दाखेरि चाहिँ एरर दिन्छ, तर डिस्कार्डमा चाहिँ नभएको भ्यालु प्रोभाइड गर्दाखेरि पनि एरर दिँदैन है। So that's the difference between discard and remove. अरू रिमुभ गर्ने त्यस्तै नै हो है। अब अर्को छ पप है, पप मेथड है, यो अघि हामीले पढे जस्तै हो यो पनि पप। सो पपमा चाहिँ के हुन्छ भन्दाखेरि यही फ्रुट्स हाम्रो सपोज छ फ्रुट्स 2 भन्ने छ होइन, फ्रुट्स 2मा छ, यसमा अझै अलिकति एड गरौँ, फ्रुट्स 2 डट के र एल इक्वल्स टु एउटा लिस्ट बनाऊँ, यही बनाऊँ न, सेटै बनाऊँ, पिएस ग्रेप्स, अनि अरू के हुन्छ फ्रुट्स, प्लम्पको टोमेटोलाई पनि फ्रुट्स मानिदिउँ है त, टोमेटो है। अब यसलाई यसमा फ्रुट्समा एड गरिदिउँ, फ्रुट्स 2 डट के थियो एड डट एड है, एड एल गऱ्यौँ भने अब फ्रुट्स 2 के भयो, एड 1 एल सेट एज ए यो सेट हो नि त, सेट गर्दाखेरि चाहिँ युनियन गर्नुपर्छ, युनियन। सो फ्रुट्स टू युनियन मतलब किन आएन? ए अँ, यो अर्कोमा स्टोर गर्नुपर्छ नि त। 3 राख्यौँ है त, फ्रुट्स 3 3। सो यो आयो है, हामीसँग यो फ्रुट्स 3 छ होइन। अहिले फ्रुट्स 3बाट हामीले पप युज गरौँ, के हुन्छ भन्दाखेरि एउटा ऱ्यान्डम भ्याल्यु चाहिँ सेलेक्ट हुन्छ र त्यो रिमुभ हुन्छ है, ऱ्यान्डम भ्यालु हुन्छ है। सो अहिले यहाँ टोमेटोसमा कोइन्सिडेन्टली यो पछाडि रहेछ, बट ऱ्यान्डमली पिक गर्छ र त्यो रिमुभ गर्छ। अब फ्रुट्स 3मा हेरौँ के छ भनेर। फ्रुट्स 3मा अब टोमेटो छैन है। अर्कोचोटि फेरि फ्रुट्स 3 3 डट पप गरौँ, फेरि ग्रेप्स भयो। अर्कोचोटि फेरि यो फ्रुट्स 3 गऱ्यौँ भने यसरी यहाँ ग्रेप्स हुन्न है। सो यसरी पपले चाहिँ ऱ्यान्डम भ्यालु पिक गर्छ है त। अब अर्को छ कपी है। अब यहाँनिर fruits 4 equals to fruits 3 dot copy गऱ्यौँ भने फ्रुट्स फोरमा त्यही कपी भएर आउँछ है। अब अर्को छ क्लियर है। यहाँनिर फ्रुट्स 4मा हामीसँग यो छ होइन। फ्रुट्स 4लाई डट क्लियर गऱ्यौँ भने यहाँ भएको सबै हट्छ, 4 सेट खाली भयो है, त्यति हुन्छ।